ताडको रस के हो र खजुरको रस के हो? यो भिडियोमा एउटा विस्तृत जानकारी रहेको छ। ताडको रस र खजुरको रसको विषयको यो विशेष जानकारी। जब गर्मी सुरु हुन्छ तराईमा यो एउटा गिलासमा देखिएको एउटा रस छ। कानेपोखरी 1 बस्ने उहाँ हुनुहुन्छ चन्द्र मरन्डी हुनुहुन्छ। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 1 बिसनपुरदेखि दक्षिणपट्टि झरनाघट्टुमा यस्ता रुखहरू भएका बस्तीहरू छन्। यो रुख जुन हो बजारमा बेच्न राखिएको त्यो रसलाई ताडी भनेर पिउने गरिन्छ, किन्ने वा बेच्ने गरिन्छ। यो खास चाहिँ यो रुखलाई ताडी नभनेर यसलाई खजुर भन्ने गरिन्छ। यो रुखमा एउटा भाँडो बाँधेको छ, यसमा काटेपछि एउटा पानी निस्किन्छ। यो साँझको समयमा अथवा दिनको समयमा यसलाई त्यहाँ बाँधेपछि त्यसको पानी त्यो भाँडोमा झर्ने गरी व्यवस्था गरिएको हुन्छ। राति यो पानी झर्छ र बिहान यसले झरिसक्छ र बिहान गएर त्यसलाई खोलिन्छ। यसको वरिपरि मौरीहरू घुमिरहेका छन्। अहिले यो फोटोमा राम्रो नदेखिएला, मौरी घुमिरहेका हुन्छन्। यो खजुरको रसलाई चाहिँ तराईमा गर्मी समयमा पिउने गरिन्छ, बजारमा बेच्ने गरिन्छ। यसलाई उत्पादन गरेर यो रुखबाट झरेको चन्द्र मरन्डीले भन्नुहुन्थ्यो। उहाँले क्यामेरामा बोल्न रुचाउनु भएन, त्यसैले उहाँले दिएको जानकारीलाई म राख्दैछु। उहाँले भन्नुहुन्थ्यो लगभग 7 बोतल जति पानी बिहान झरेको हुन्छ। यो अर्को रुख छ, यसलाई चाहिँ खास खजुर भनिन्छ। यो खजुर चाहिँ खाडी क्षेत्रमा जुन छोकडा भनेर खाइन्छ, परदेशबाट आउने साथीभाइले लिएर आउनुहुन्छ, हामी तिहारमा पनि खान्छौँ छोकडा भनेर। त्यो छोकडा जस्तै दाना यसमा फल्दो रहेछ। यो जुन मोटो रुख हामीले देखिरहेका छौँ, यो दानालाई चाहिँ प्रशोधन गरेर सुरक्षित राखेर त्यसलाई व्यवस्थित गर्ने हो भने राम्रो मिठाई बन्न सक्छ त्योबाट। यो चाहिँ फेरि खजुर हो। यो रुख अहिले हामीले जुन हेर्दैछौँ यो चाहिँ खजुर हो। यो खजुरको दाना चाहिँ ठुलो ठुलो फल्छ, त्यसलाई चाहिँ ताडीको दाना भनेर फेरि भदौतिर बजारमा निकालेको हुन्छ। नरिवलको जस्तै दाना हुन्छ, त्यसलाई फोडेर त्यहाँभित्रको गुदीलाई सुपारी जस्तो छुर्पी जस्तो खाने गरिन्छ। खजुरको रुख निकै ठुलो हुन्छ, त्यसैले यसमा चढ्न निकै गाह्रो हुन्छ। आजभोलिको समयमा यो रुखमा जोखिम लिएर माथिसम्म चढ्ने मानिसको अभाव छ, रुख चढ्ने मानिस भेटिँदैनन्। यसमा कुनै पनि किसिमको तयारी अथवा तरिकाले यसमा चढ्न सजिलो छैन। कसैले बाँस लगाएर बाँसको सहयोगले चढ्ने गर्छन्, तर बाँस पनि यसको माथिसम्म पुग्न सक्दैन। त्यसैले यसलाई रुख चढ्ने कला भएका विशेष मानिसले मात्रै चढ्न सक्छन्। चन्द्र मरन्डी हुनुहुन्छ, उहाँ त्यो गाउँमा एकजना मात्र त्यस्तो पात्र हुनुहुन्छ जो रुख चढ्न सक्नुहुन्छ। कानेपोखरी 1 झरनाघुटु यो होक्लाबारीबाट दक्षिणपट्टि पर्छ। स्थानीय बासिन्दाहरू जो हुनुहुन्छ उहाँहरूलाई धेरैलाई थाहा छ त्यो क्षेत्र। परदेशमा बस्नुभएका र राजधानीमा सदरमुकाममा गाउँदेखि टाढा बस्नुभएका साथीभाइहरू जो पहिले यो गाउँमा बस्नुहुन्थ्यो, अहिले फर्केर कहिलेकाहीँ आफ्नो गाउँमा जाँदा यतिखेरको गर्मीको मौसममा ताडी पिउन बिसनपुरतिर जानुहुन्छ। निकै प्रसिद्ध छ बिसनपुर ताडीको लागि। ताडी भनिन्छ, हामी खजुरको यो रस हामी खाने गर्छौँ र यो रुखको आयु निकै लामो हुन्छ। उहाँले भन्नुहुन्छ, म 2040 सालमा जन्मिएको मान्छे हुँ, म जन्मिँदा यो रुख थियो, मेरो बुवा हुँदा पनि थियो। यो रुखको आयु कति हो मलाई थाहा छैन। यो वर्षौँदेखिका रुखहरू छन् जसले हरेक वर्ष यो मिठो रस दिन्छ। एक दिन निकालिएको रसलाई एक हप्तासम्म प्रयोग गर्न सकिन्छ, तर 3 दिनबाट बढी भएको रस चाहिँ त्यति स्वादिलो मानिँदैन, त्यसको स्वाद फरक हुँदै जान्छ। तर सुरु सुरुमा आउने रस चाहिँ बहुतै स्वादिलो हुन्छ, भर्खरै पारेको मोही सम्झिनुपर्छ। त्यस्तै मिठो पनि हुन्छ, गुलियो पनि हुन्छ। यो ताडबाट निकालेको रस त अझ राम्रो हुन्छ। जुन यो मोटो रुख छ यसको चाहिँ रस अझ राम्रो हुन्छ। यो चाहिँ अहिले अलिक कम आउँछ, यसको रस खजुरको भन्दा कम रस आउँछ, तर बहुत मिठो हुन्छ यो, उहाँले भन्नुहुन्छ। खजुरको रस चाहिँ त्यो जुन हो बजारमा बढी पाइन्छ। पुस माघदेखि यो रस आउन थालेको हुन्छ, तर पुसमा जाडो मौसममा मान्छेले त्यति प्रयोग गर्दैनन्, पिउँदैनन्। त्यसैले गर्मी लाग्दै गएपछि, गर्मी बढ्दै गएपछि शीतलताको लागि यसको खोजी हुन्छ र यसलाई खोज्ने पिउने मान्छेहरू घरमा पनि आउँछन्। एक रातमा 7 बोतल जति झऱ्यो भने त्यसले सामान्य एउटा घरको सामान्य भान्सा कोठाको खर्चलाई धान्न सक्छ र एउटा बगैँचामा दुई चारवटा रुख छन् भने यसले राम्रो आम्दानी दिन्छ एउटा परिवारको लागि।
आयु पनि निकै लामो भएको यो रुख, यसले लामो समयसम्म यो रस दिन्छ, जुन पुस माघ महिनादेखि जेठको अन्तिमसम्म र असारको पहिलो हप्तासम्म यो रस निकाल्न सकिन्छ। त्यसैले व्यवसाय गर्ने हो भने यो लामो समय टिक्ने, लामो समय बाँच्ने यो रुख, जसलाई यसरी वर्षैपछि काटेर पानी निकाल्न सकिन्छ, स्वास्थ्यको लागि राम्रो छ। उहाँहरूको बुझाइमा, स्थानीयवासीको भनाइमा यो पानी जुन पिइन्छ खजुरबाट निकालिएको, यो पानी पिसाब सम्बन्धी समस्या हुनेको लागि एकदमै राम्रो औषधि हुन्छ। त्यसैगरी ग्यास्ट्रिक सम्बन्धी समस्या छ, पेटमा कुनै पनि विकार छ भने यसले ग्यास्ट्रिकलाई क्लियर गर्छ, पेटलाई राम्रो गर्छ, आनन्द दिन्छ र मदिरा पिउने बानी हुनेलाई पनि यसले मदिराको तृष्णा मेटाउन सहयोग गर्छ। अलिकति बढी खायो भने यसले चाहिँ 3 बोतल खायो भने चाहिँ एउटा चाहिँ बियर खाएको बराबरको नसा दिन्छ, बियर पिएको बराबर। तर यसको नसा जुन मात हुन्छ त्यति घातक हुँदैन, मान्छेले त्यति धेरै उपद्रो गरिहाल्दैनन्। त्यसैले नसाको रूपमा पनि यसलाई पिउने गरिन्छ। कहिलेकाहीँ पाहुना आएर माग्यो भने ताडीको रस पिउँ भनेर माग्छन्, तर यो एकैजनाले धेरै पिउन सकिन्छ। त्यसैले उहाँ भन्नुहुन्छ, म त थोरै थोरै रक्सी मिसाएर दिन्छु। जीवन कथा पनि निकै रोचक थियो। उहाँसँग केही क्षणको बसाइमा उहाँले बताउनुभयो, वैदेशिक रोजगारको लागि उहाँ काठमाडौँ जान भनेर जानुभएको थियो। पासपोर्ट बनाउने क्रममा धेरै झमेलाहरू भए। उहाँको शरीर रङ रूप हेरेर त्यहाँ बस्ने मेन पावरका मानिसहरूले चाहिँ, पासपोर्ट बनाउने कार्यालयका मानिसहरूले विभिन्न झमेला ढिलासुस्ती केही गरे, उहाँलाई त्यो मन परेन। त्यसपछि त्यहाँको बाहिरपट्टि कार्यालयबाट बाहिर निस्किएर त्यो कागजहरू जो जो आफूसँग थियो उहाँले त्यो च्यातेर मिल्काइदिनु भयो। त्यसपछि आएर खेती गर्दै बसेको छु भन्नुहुन्छ। चन्द्र आफूले धेरै पढ्नु भएन, उहाँलाई पढ्न आउँदैन, तर केही लेखपढ गरेकी श्रीमती उहाँको हुनुहुन्छ। दुःख सुख घर परिवार चलाउनु भएको छ, खेतीपाती गर्नुहुन्छ। आजको बसाइमा उहाँको घरमा हामीले ताडीको स्वाद लिँदै यो ताडीको बारेको जानकारी पनि उहाँबाट लियौँ। यो छोकडा जस्तो फल्ने फल पनि छ यसमा। यो खजुरमा यो छोकडा जस्तो फल्ने फललाई चाहिँ प्रशोधन गरेर यसको मिठाई बनाउन सकिएला, यसलाई लामो समय टिक्ने बनाएर राख्न सकिएला। एकदमै गुलियो फल फल्छ भन्नुभयो उहाँले, तर झरेपछि केही समयमा यो बिग्रिन्छ, यसलाई राखेर खान सकिँदैन। यति धेरै फल दिने यो रुख रहेछ। तपाईँ कानेपोखरी नजिकमा हुनुहुन्छ, होक्लाबारी नजिकमा हुनुहुन्छ भने कानेपोखरी गाउँपालिका वार्ड नम्बर 1 पर्छ। होक्लाबारीबाट दक्षिणपट्टि बिसनपुर गाउँ छ, त्यहाँ धेरै ताडी र खजुरका रुख भएका गाउँहरू छन्, तर एकजना हुनुहुन्छ। हामीले उहाँको घर नजिकै अर्को एउटा घर देखेका थियौँ, त्यहाँ एकजना महिला हुनुहुन्थ्यो। उहाँले भन्नुभयो श्रीमान हुनुहुन्छ, कहिलेकाहीँ रुख चढ्नुहुन्छ, तर बिरामी हुनुहुन्छ अहिले, उहाँ रुख चढ्न सक्नुहुन्न। तर यति धेरै रुखहरू, यति धेरै रस दिने, यति मिठो रस दिने र यो बहुमूल्य यो रस दिने रुख अहिले सित्तैमा त्यत्तिकै बसिरहेको छ। यसको बहुमूल्य औषधि भनौँ, त्यो स्वादिलो पानी अहिले त्यसै खेर गइरहेको छ। यो जानकारी यहाँले लिइसकेपछि प्रतिक्रिया पनि दिनुहोला। मैले भेट गरेर, मैले उहाँसँग जानकारी लिएर पाएको जानकारीलाई यहाँ राखेको छु। हजुरलाई यो भिडियो ठिक लाग्यो भने सेयर गरिदिनु होला, अरूलाई पनि जानकारी हुन सक्छ। कतै हाम्रो देशमा, हाम्रो गाउँमा पनि यो ताडीको खेती गर्ने हो भने, यसको बिरुवालाई बचाएर यसको विस्तार गर्ने हो भने यो त वर्षौँसम्म, युगौँसम्म आम्दानी दिने चिज, जसले लगभग 4 महिना 5 महिनासम्म लगातार पानी दिन्छ। यो गर्न सकिन्छ होला भन्ने मलाई लागेर यो भिडियो सेयर गरेको छु। धन्यवाद।